केपी शर्मा ओली नेतृत्वको लागि भई सोही दिनदेखि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नेतृत्व लिएको पनि ठिक एक वर्ष पुरा भएको छ। यातायात पूर्वाधारको विकास र यातायात प्रणालीको नीतिगत व्यवस्थापनको मुख्य जिम्मेवारी रहेको यस मन्त्रालयले आफू र मातहतका निकायहरूको कार्य सम्पादनका बारेमा जानकारी दिन यो प्रेस विज्ञप्ति जारी गरिएको छ। मन्त्रालय मातहतका सडक विभाग, रेल विभाग, यातायात व्यवस्था विभाग र नेपाल पानीजहाज कार्यालय मार्फत सम्पादन भएका मुख्य कार्यहरू र हासिल भएका उपलब्धिहरूबारे जानकारी दिन आयोजित यस कार्यक्रममा उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। यस अवधिमा प्राप्त लक्ष्य प्राप्तिमा सुदृढ र सुशासनप्रति सङ्कल्पित भई कार्य सम्पादन गर्ने कर्मचारी नेतृत्व तथा सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै यस मन्त्रालयसँग प्रत्यक्ष सरोकार राख्ने निर्माण व्यवसाय, यातायात व्यवसाय, इन्जिनियरिङ क्षेत्र लगायत सबै पक्षप्रति हार्दिक आभारी छु। यस अवधिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकाय, विकास साझेदारहरू, दातृ निकाय एवं कूटनीतिक क्षेत्रको पनि उल्लेखनीय सहयोग प्राप्त भएको छ। यस एक वर्षको समीक्षा अवधिमा उपस्थित भइरहँदा सबै क्षेत्र र निकायप्रति धन्यवाद ज्ञापन गर्दछु। यस मन्त्रालयको विगत 6 वर्षको पुँजीगत खर्चको तुलना गर्दा आर्थिक वर्ष 81-82 मा सबैभन्दा बढी 76.41% प्रगति, जुन औसत राष्ट्रिय पुँजीगत खर्चभन्दा करिब 13% बढी भएकोमा खुसी व्यक्त गर्दछु। यसैगरी यही अवधिमा राष्ट्रिय सडक सञ्जाल र यातायातको पहुँच पुग्न बाँकी हुम्ला सदरमुकाम सिमकोट समेत राष्ट्रिय राजमार्गको सञ्जालमा जोडिएर सबै जिल्लाहरूमा यातायातको पहुँच स्थापित भएको छ। यो एक वर्षको अवधिमा 930 किलोमिटर कालो पत्रे गर्ने लक्ष्य राखेकोमा 932 किलोमिटर कालो भएको छ। गर्न बाँकी सबै।